Om Shri Sai Ram, offering my humble salutation at the lotus feet of Bhagwan Sri Sathya Sai Baba. I've come with the fifth episode. र यो फिफ्थ एपिसोडमा what we are about to talk is remove the husks of desire, escape from cycle of birth and death. Okay, last time हामीले के पढेको थियौँ? टाइप्स अफ डिजायर। एउटा भयो अस्पिसियस डिजायर, अर्को भयो इनअस्पिसियस डिजायर है। त्यसबाट अब फर्दर के जाँदैछ कि हस्क अफ डिजायर चाहिँ हामीले चाहिँ निकाल्नुपर्छ भन्ने कुरा। हस्क भनेको त्यो धानको बाहिरपट्टिको जुन चाहिँ हुन्छ त्यो कभरिङ, त्यसलाई चाहिँ हस्क भन्छ। And escape from cycle of birth and death. अब प्र्याक्टिकली अब एज अ युथ है, हामी we are very practical, so हामीलाई we are not concerned about birth and death होला, किनभने आउने दिनमा अब बर्थ घरिघरि हुन्छ कि डेथ हुन्छ कि बा बर्थ छ छैन के छ, we are totally unknown. तर वान थिङ is there, स्वामीले के चाहिँ भन्नुभएको छ भन्दाखेरि चाहिँ डिजायरले चाहिँ के गर्छ भन्दैछ भन्दाखेरि चाहिँ डिजायरले चाहिँ एउटा एट्याचमेन्ट ल्याउँछ। त्यो एट्याचमेन्ट चाहिँ कुनै पनि अब्जेक्टिभ चिजसँग हाम्रो एट्याचमेन्ट भइसकेपछि हामीलाई के हुन्छ भन्दाखेरि त्यो चिजको चाहना भइरहन्छ। त्यो चिजको चाहनाले गर्दाखेरि हामीलाई फुलफिल हुँदाखेरि अझै ग्रिड बढेर जान्छ, अझै बेसी बढौँ, अझै बेसी हौँ भन्ने हुन्छ एट्याचमेन्ट भएपछि। अब फुलफिल नहुँदाखेरि के भयो? रिस उठ्छ हामीलाई। एङ्गरमा हामी के गर्छौँ? हाम्रो इम्पल्सिभ नेचरहरू हामीले देखाउँछौँ। सो प्र्याक्टिकली स्पिकिङ स्वामीले यहाँ के पनि भन्नुभएको छ भन्दाखेरि चाहिँ life plus desire equals to नर है। नर भनेपछि ह्युमन। लाइफ र डिजायरलाई जोड्दाखेरि चाहिँ एउटा ह्युमन हुन्छ, तर लाइफ माइनस डिजायर गऱ्यो भने चाहिँ नारायण हुन्छ भने अब भगवान्को नै स्थान पाउँछ भने। अब प्र्याक्टिकली स्पिकिङ अगेन हामी सबैजना भगवान्को स्थानमा सायद पुग्छु भन्ने हाम्रोमा त्यो चाहना पनि छैन, किन भन्दाखेरि मेबी अब हामी त्यो लेभलको हामी सोच्न सक्दैनौँ। तर प्र्याक्टिकली हामीलाई जुन चाहिँ डेली लाइफमा आउँछ हो, त्यसमा चाहिँ नारायण भन्नुको मतलब चाहिँ it doesn't mean directly God or something, it means गडको असीम एउटा भक्त भइसकेपछि चाहिँ एउटा सर्भेन्ट हुनु चाहिँ it's very important भनेको। स्वामीको काम चाहिँ, भगवान्को काम चाहिँ हाम्रो माध्यमबाट एज ए इन्स्ट्रुमेन्ट हामी है, उहाँको इन्स्ट्रुमेन्ट भएर हामीले काम गऱ्यो भने स्वयं भगवान्को काम भएको जस्तै हो। सो स्वामीले फर्दर भन्नुभएको छ, what do we mean by the word Narayana भन्दैछ। In fact the Narayana तत्व डिभिनिटी जो चाहिँ हो is in our own self, हामी भित्र नै छ भन्नुभएको छ। It is said अन्तर बहिश्च तत् सर्वम व्याप नारायण स्तता। It means Lord Narayana is pervading in the entire universe, inside, outside, everywhere. Lord Narayan चाहिँ हर जग्गा हुनुहुन्छ भन्ने चाहिँ स्वामीले भन्नुभएको छ। र this we will talk in detail है, इन फर्दर है। यो च्याप्टर अझै बढ्दै गएपछि त्यहाँ हामीले क्लियरली चाल पाउँछौँ कि what do अब गड is inside अस भनेको चाहिँ के हो, where is he, we actually don't know. हामी भित्र छ भने हामीले किन गल्ती काम गरिरहेछ होइन, हो त्यस्तो हुन्छ नि त। So we will have lot of questions. यसलाई चाहिँ स्वामीले राम्रोसँग एन्सर पनि दिनुभएको छ, why we are not able to भनेर हो। अब एक्जाम्पल अफ प्याडी अघि भनिहालेँ, as long as there is husk covering rice, it is called paddy. बाहिरबाट कभरिङ छ भने प्याडी भन्छ। The moment you remove the husk, it is called rice. अब यो हस्क भनेको अघि पनि भने it means attachment. अब बाहिरको त्यो कभरिङ छ भने के हुने हुन्छ, त्यसलाई जहाँ पायो त्यहाँ फ्याँक्नुहोस् न, त्यो फेरि स्प्राउट भएर आउँछ। त्यो एट्याचमेन्टले अर्को एट्याचमेन्ट डेभलप गराउँछ। तर त्यो चिज हस्क चाहिँ बाहिर निकालेर राइस चाहिँ जहाँसुकै फ्याँक्नुहोस् या त कहीँ कन्ज्युम गर्नुहोस् है, त्यसले त फेरि स्प्राउट गर्दैन नि, फेरि पनि त्यो ग्रिड भन्ने चिज निकाल्दैन नि त्यो चिजले। So both rice and paddy contains the same material है, but as long as it remains as paddy, it always sprouts wherever you put it, reminding us of the shloka पुनर्जन्म जनम पुनर्मरणम। फेरि पनि जन्म हुन्छ, फेरि पनि मरण हुन्छ। यो चाहिँ अब मेबी अब it's not required होला, पुनर्जन्म हुन्छ हुँदैन we don't know है। तर वान थिङ is there कि एट्याचमेन्टले चाहिँ हामीलाई चाहिँ काहीँ न काहीँ हाम्रो त्यो आत्मालाई चाहिँ यस्तो तरिकाले चाहिँ हामीभित्र त्यो संस्कार डेभलप गराइदिन्छ कि त्यो चिज चाहिँ हामीलाई चाहियो चाहियो भन्ने खालको हुन्छ। त्यसले गर्दा फेरि पनि भने कि हामीलाई एट्याच गराउँछ। Once you remove the husk, it cannot sprout even if you put it in the most fertile soil and water. है, कुनै पनि अब यस्तो खालको जग्गामा चाहिँ हामीले चाहिँ त्यो हस्क निकालेर चाहिँ अघि पनि भने कहीँनिर गरे पनि स्प्राउट हुँदैन, त्यो एट्याचमेन्टले अर्को एट्याचमेन्ट गर्दैन। फर्दर के भन्नुभएको छ, दि जीवा जो चाहिँ क्रिएचर हो, is like the rice and the desire is the husk. जीवा भनेपछि चाहिँ जो प्राण छ हाम्रो है, that is what is called rice होइन, एन्ड the desire जुन चाहिँ डिजायर छ त्यो चाहिँ बाहिरको आउटर कभरिङ हो, जसले चाहिँ एट्याचमेन्ट हो। As long as there is the husk of desire, त्यो हाम्रो प्राणभित्र चाहिँ बाहिरको जुन चाहिँ कभरिङ छ भन्दैछ, डिजायरको कभरिङ है, एट्याचमेन्ट है, कभरिङ छ भने the jiva cannot escape from the cycle of birth and death है। हामी कन्टिन्युसली फेरि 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 पनि त्यो संस्कारले, त्यस कारणले हेर्नुहोस् त अब टेक एन इक्जाम्पल अफ हामी जन्मिँदाखेरि है, हाम्रो हिन्दू शास्त्रमा के हुन्छ युजली भन्दाखेरि हाम्रो जन्मिने बित्तिकै हाम्रो के अरे चिना बनिन्छ नि। अब जस्ट थिङ्क अबाउट it कि चिना चाहिँ किन बन्नेको, मैले कुनै कर्मै त गरेको छुइनँ, मेरो चिना कसरी बन्ने? आउने दिनमा यो हुन्छ, आउने दिनमा यो हुन्छ, यो मान्छेले यस्तो गरेको छ, यस्तो गरेको हुँदाखेरि चाहिँ यति वर्षमा यो हुन्छ, त्यति वर्षमा, वाइ भनेपछि there is some logic कि चिना अगाडि बनिँदैछ भनेपछि चाहिँ there is some kind of karma behind me, जसले गर्दाखेरि मेरो आजको चिना बनिँदैछ नि कि फ्युचरको चिना बनिँदैन। किन भन्छ कि मान्छे कर्म अनुसारले आफ्नो भाग्य बनिन्छ भन्छ, तर चिना अगाडि बनिँदैछ भने मैले कर्मै नगरिकन मेरो भाग्य चाहिँ कसरी बन्यो त? This is a thing to be अब के हो कन्टेम्प्लेटेड हो। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यही चिज हो कि one thing we need to understand is कतिवटा कुरा है पुग्छ पनि, त्यो चिनामा लेखेको कतिवटा कुरा पुग्छ पनि, सबैले अनुभव गरेकै होला हो। So we need to understand that there is something called birth and death, जसले चाहिँ एट्याचमेन्टले गर्दाखेरि हामी we have again come to this world to fulfill that desire होला, टु मेबी टु अब रेक्टिफाई that desire होला, त्यो चिजलाई हुनसक्छ। बट जबसम्म हामीले ज्ञान खोलिँदैन तबसम्म त्यो चिजलाई हामीले अगाडि बढाउनु सक्दैन। If you wish to escape from the cycle of birth and death and attain immortality, you have to give up the desire of husks and try to become rice. Simple. स्वामीले त्यही भन्नुभएको छ कि हामीले डिजायर चाहिँ हामीले जति सक्दो हाम्रो डिजायर नगर्नु भन्ने छैन, it's inbuilt छ। तर स्वामीले के भन्नुहुन्छ, यसलाई च्यानलाइज गर विथ my work, मेरो काममा तिमी लगाऊ, तिम्रो के पूर्ण गर्नु छ त्यो म पूर्ण गरिदिन्छु भनेर भन्नुभएको छ। सो त्यसले गर्दाखेरि चाहिँ we have to be very conscious about all these things है। एट्याचमेन्ट भन्ने के हो है, हामीले किनभने we have this five senses है। युजली अब प्राणीहरूमा हेर्नुहोस्, एउटा जस्तै एउटा बीलाई हेर्नुहोस्, एउटा सेन्स हुन्छ, उसलाई टेस्ट पुरा गर्नु मन परेको हुन्छ, त्यसमा फसेर ऊ मर्छ। म्याक्सिमम् अब आफ्नो आफ्नो त्यो जुन चाहिँ लत हुन्छ त्यसले गर्दाखेरि नै आफ्नो कर्म बिग्रेर जान्छ। सो हाम्रो त भनेपछि पाँच पाँचवटा हाम्रो त इन्द्रियले काम गरिरहेको हुन्छ, पाँचवटा इन्द्रियले कति मिस्टेक गर्छ होला हामी होइन। It's not that म फेरि पर्फेक्ट छु भनेको होइन, I am still in the process, I am trying my level best है। कतिवटा कुरा है स्वामीको उयसमा अगाडि बढाउँ भन्ने मेरो सोच छ, तर I don't want to go alone नि, किन भन्दाखेरि यो चिजले चाहिँ एन्ड सोसाइटी बनिँदैछ भन्यो भने चाहिँ I am trying to share all this things so that तपाईँहरूले पनि यो चिजको चाहिँ फाइदा उठाओस् भन्ने कुरा नि, सो that successful होस् भोलिको दिनमा। सक्सेस हुनु इम्पोर्टेन्ट छैन, तर सक्सेसलाई फेरि सस्टेन गर्नु पनि it's very important हो, त्यो पनि छ। सो this is what आजको एपिसोडमा र यति भन्दै है, र मैले सप्लिमेन्ट्री पनि यो फिफ्थ एपिसोडको पठाउँदैछु, त्यो पनि पढिदिनुहोस्, किनभने many stories are there, wonderful stories are there, जसले गर्दा तपाईँलाई इन्सपायर गर्छ अनि आउने च्यालेन्जेसहरूलाई फेस गर्ने तपाईँको है हिम्मत दिन्छ। ओम श्री साईराम।